के पढ्दा ठिक हुन्छ सर भनेर हामीलाई सोध्नुहुन्छ। त्यो क्वेसन चाहिँ त्यसको एन्सर के हो भन्दा तपाईँको आइटीको इन्फ्रास्ट्रक्चर इन्जिनियरिङको ब्याकग्राउन्ड छैन भने, तपाईँसँग कम्प्युटर साइन्स पढे पनि होइन, तपाईँ क्युए बिए जेमा काम गरे पनि होइन, कम्प्युटरको इन्फर्मेसन म्यानेजमेन्ट पढे पनि, मास्टर्स गरे पनि, जेसुकै पढे पनि, तपाईँसँग सर्टिफिकेसन चाहिँ भए पनि, तर तपाईँले जान्नुपर्छ प्र्याक्टिकल कुरा, काम जान्नु पऱ्यो। किनकि भोलि इन्टरभ्यूमा जानुहुन्छ नि, कामको कुरा सोध्छ क्या, तेरो सर्टिफिकेसन के छ, तैँले के पढेको थिइस् भनेर सोध्दैन। त्यसले गर्दा तपाईँ जेसुकै पढे पनि I think मेरो विचारमा तपाईँले करियरमा, राम्रो करियरमा जाने, आइटीको करियरमा जाने, अबको फ्युचर करियर भनेको IT systems engineer, security engineer, cyber security engineer, network engineer यिनीहरू हुनु। यी रोलहरूमा जाने हो भने चाहिँ तपाईँले हाम्रो एभरेस्ट आइटीको जिरो टु IT programme जुन हामीले 10 वर्षदेखि रन गरिरहेछौँ, यो हाम्रो आफ्नो एकदमै खतरा प्रोग्राम हो। जिरो टु IT भनेको लाइटली नलिने, एकदमै एडभान्स इन्जिनियरिङ क्लास हो। यो पढेपछि तपाईँहरूले जम्मै नेटवर्कदेखि सर्भरदेखि क्लाउडदेखि जम्मै कुरा सिक्नुहुन्छ। सिक्ने मात्र यो डेटा सेन्टर छ नि, यहाँभित्र बसेर वर्ल्ड वाइड डिप्लोइमेन्ट गर्नुहुन्छ क्या। यस्तो हाम्रो अर्को पनि छ डेटा सेन्टर होइन, त्यहाँ रियलिस्टिक इन्भाइरोमेन्ट सोच्नु, एउटा नाइकी भन्ने कम्पनी छ अथवा चाहिँ एउटा ठुलो हस्पिटल छ, 8-10वटा लोकेसनमा छ, किन नेटवर्क कसरी डिजाइन गर्छ, सर्भर कसरी रन गर्छ त होइन, डेटा कसरी फ्लो हुन्छ, सिक्युरिटी कसरी काम गर्छ, अथेन्टिकेसन सिङ्गल साइन इन कसरी हुन्छ, क्लाउड कसरी कनेक्ट हुन्छ, जम्मै प्र्याक्टिकली सिक्नुहुन्छ। सिकेर त्यो सिकेको कुराहरूलाई एक्सपिरियन्स भनेर लेख्नुहुन्छ रेज्युमीमा, मार्केटमा जानुहुन्छ, मार्केटमा कसरी जाने, रेज्युमीमा के लेख्ने, कसरी बोल्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यो पनि हामी नै सिकाउँछौँ। र हामीले चाहिँ सिस्टम्स इन्जिनियरिङ लेभलसम्म सिकाउने हो, त्यो लेभल 1 लेभल 2 सिकाएर यसो जबमा घुसाउने हाम्रो उद्देश्य होइन। तपाईँले हाम्रो ट्रेनिङ लिएपछि मजाले 2-4 वर्षसम्म केही पढ्नु पर्दैन, त्यो नलेजले 2-4 वर्षसम्म तपाईँ दौडिनुहुन्छ र इन्टायर जहाँ काम गर्नुहुन्छ नि त्यो हरेक कम्पनीको टिमभन्दा तपाईँ नलेजेबल भएर काम गर्नुहुन्छ। त्यसले गर्दा यो जिरो टु IT advance engineering प्रोग्राममा तपाईँले जोइन गरेपछि मजाले जबमा जाने, अनि त्यसपछि साइबर सेक्युरिटी पढ्नु होला होइन, त्यसपछि सिसिएनए पढ्नु होला, अझै राम्रो हुन्छ। त्यसपछि एआईको क्लासहरू त सँगसँगै लिइहाल्नु हुनेछ होइन। अनि अब या that is त्यो जिरो टु IT भनेको चाहिँ डोर ओपनर हो क्या। त्यो भनेको यस्तो प्र्याक्टिकल क्लास हो कि फेरि प्र्याक्टिकल भनेपछि यहाँ आउनु पर्दैन, तपाईँले घरबाटै रिमोटली घरबाटै यो सबै कुरा सिक्न सक्नुहुन्छ। कलेज युनिभर्सिटीले सिकाउँदैन, हामी सिकाउँछौँ। र यो मेरो एकजना मात्रको यो मेहनत हुँदैन, यो हाम्रो 18 घन्टादेखि 20 घन्टा एभ्री डे यो क्लास चल्छ। आफूलाई जतिखेर भ्याउनुहुन्छ जोइन गर्ने। हामी 25-30 जनाको इन्जिनियरिङ टिम छ। तपाईँहरूलाई यो नयाँ स्किल्स लिएर मार्केटमा जान रेडी बनाउनलाई it's not that simple, but it's a very very good team. तपाईँले यहाँ हाम्रो क्लास जोइन गर्नुभयो भने पर्फेक्ट, तपाईँले जब नपाउने त कुरै छैन, तर हाम्रो प्रोसेसलाई चाहिँ फलो गर्नुपर्छ। Trust the process, you will gain a lot of experience है त। अरू केही क्वेसन छ भने कन्ट्याक्ट गर्नु होला। र अगेन जे तपाईँ करियर स्विच गर्ने हो भने जे पढे पनि accounting, marketing, IT, QA, BA, SQL analyst होइन, तपाईँ जे जे गरे पनि अब आइटीको नयाँ दुनियाँमा छिर्ने हो, नेटवर्क इन्जिनियर, साइबर सिक्युरिटी अथवा चाहिँ like data center engineer, जेमा पनि जानु छ भने स्टार्ट गर्नुहोस् जिरो टु IT प्रोग्रामबाट। Definitely you will be in a riding your career है त। नमस्ते। अरू केही क्वेसन छ भने माथिको नम्बरमा कन्ट्याक्ट गर्नु ओर इमेल गर्नु होला। नमस्ते।